शिवरात्रि। अहिले चाहिँ म छु सुदूरपश्चिम धनगढीमा। यो धनगढीको पनि मेरो पछाडि देखिरहेको यो चाहिँ शिवपुरी धाम हो। नमस्ते, यतिखेर म छु धनगढीको बेहडा बाबा मन्दिरको सेरोफेरोमा। शिवरात्रिको माहौलमा यो शिवपुरी धाममा चाहिँ ठुलो भिड हुने गर्छ, पूजाआजा हुने गर्छ र आज चाहिँ यो वरिपरिको दृश्य कस्तो छ म तपाईँलाई देखाउन गइरहेको छु। मान्छेहरूको अवस्था हेरौँ अनि रमाइलो हेरौँ, यहाँको व्यापार हेरौँ, यहाँको बजार हेरौँ है त। यो धनगढीको शिवपुरी धाममा रहेको शिवरात्रिको छोटो मिनी ब्लगमा तपाईँहरूलाई स्वागत छ। आउनुहोस्, घुमौँ शिवपुरी धाम। आज शिवरात्रि। अघि भर्खरै मैले चाहिँ दिउँसोको शिवपुरी धामको राखेको थिएँ। अहिले चाहिँ म बेहडा बाबा यहाँको दृश्य खिच्नका लागि आएको छु। अनि यो जङ्गलको बिचमा रहेको बेहडा बाबा मन्दिर अब यहाँको स्थानीयको अनि धेरै थुप्रोजनाले चाहिँ एकदमै धेरै आस्था राख्ने मन्दिर हो। वरिपरि पेरिफेरी एकदमै राम्रो बनाएको रहेछ पछिल्लो पटक। र संयोगवश यहाँ चाहिँ अहिले 51 लाख दियो अथवा बत्ती यस्तो तारा जस्तो बनाएर राख्नु भएको छ, त्यो बाल्दै हुनुहुन्छ। अब त्यो पनि खिच्छु। र यहाँको सेरोफेरो तपाईँहरूलाई कस्तो लाग्छ? बेहडा बाबा मन्दिरको सेरोफेरोमा तपाईँहरूलाई स्वागत छ यो शिवरात्रिको दिनमा। यो चाहिँ बेहडा बाबा मन्दिरको सेरोफेरो हो। यो पछाडि पहेँलो बिल्डिङ चाहिँ यो चाहिँ खास मेन मन्दिर हो। अनि वरपर थुप्रै मन्दिरहरू छ, गणेश मन्दिरदेखि लिएर अरू अरू भगवान्हरूको मन्दिरहरू, यता दुर्गा मन्दिर भनेर वरपर सबै बनाइएको छ। अनि उता छेउमा चाहिँ आज दियो बाल्ने भन्ने कुरो छ शिवरात्रिको दिनमा। यहाँ थुप्रो मान्छेहरू हुनुहुन्छ। त्यस्तो भिड चाहिँ मैले देखिनँ, सायद बिहान हुनुहुन्थ्यो होला, अब अहिले बेलुका बेलुका पर्न आँट्या भएर। यसको बारेमा खासै मलाई थाहा छैन। कोही मान्छे पाएँ भने चाहिँ यसको बारेमा पनि तपाईँलाई सुनाउँछु है। यो खास बेडा बाबा के हो, कसो हो, किन यति धेरै आस्था राख्छन्, कति इम्पोर्टेन्ट छ भनेर है त। यो चाहिँ मुख्य मन्दिर हो। सूर्य। बुवा, हजुरको नाम?
चेतराज भट्ट।
यो पूजा पहिलादेखि नै हुनुहुन्छ? कति वर्ष भयो तपाईँ यता?
म 44बाट यहीँ बसेको।
44 सालबाट। यो मन्दिरको इतिहास चाहिँ कहिलेदेखि सुरु भयो? के को मन्दिर हो खासमा यो?
यो खासै हुनाले महादेवको।
महादेवको?
यो महादेवको। यसमा गाईले दुध छोडेको हो यसै स्थानमा। त्यो छोडेको हुनाले त्यसको नाम नै बेहाडा भनेको गाईको बगाल, बाबा भनेको शिवजी, त्यहीबाट हेर्ने सुरु भएको हो यो।
ए, गाईको बगाललाई बेहडा भन्यो?
गाईको बेहाडा भन्ने हामीले चाहिँ गाईको बगाल भन्छौँ नि।
ए ओके।
त्यसै उसले नै बेहाडा भन्थ्यो।
ए।
बेहाडा भनेको गाईको बगाल, बाबा भनेका शिवजी।
ए।
त्यो हो। त्यसपछि जसले जे माग्न चाहेको छ भने अहिलेसम्म खण्डित देखाएको पनि छैन मैले।
ए, माग्न चाहेको कुरा चाहिँ यहाँ आएर
एकदममा पुरा। त कुरो के हो भने होइन, या कसैलाई मार्ला, कसैलाई डोर्ला, हर्किन्ला, धोका हुने काममा यो छैन यो।
पुरा हुन्छ।
तर जयमाथिमा पिर परेको छ, जयमाथिमा हर चिज त्यस्तो भएको छ, यसको नामबाट अहिलेसम्म खण्डित भएकोमा कहिले देखाएको छैन।
ए।
अहिलेसम्मलाई कुनै चिजमा पनि कम भएको, जसो कि अपुत हुने जो कि छोरै छैन उसले पनि यसले दिलाएको छ।
सन्तानको वर माग्ने,
सन्तानलाई पनि प्राप्ति गरेको छ भने कसैलाई दुःख परेको छ भने त्यही कामलाई पनि सफल गर्ने। तर आएर राम्रोसँग फेरि चाहिने केही नै। म त अझ
यो कहिले कहिले मेला पूजा धेरै ठुलोवाला हुन्छ?
मेला सबभन्दा ठुलो पूजा भनेको यो जेठ असारको महिना
जेठ असारको महिना के लाग्छ, के मेला भन्छ त्यो चाहिँ?
गङ्गा दशहरा।
गङ्गा दशहरामा चाहिँ मेला लाग्छ। यहाँ चाहिँ कता कताको मान्छे आइपुग्नुहुन्छ? इन्डियाबाट नै आउनुहुन्छ?
ओहो, यो त कुरै नगरे पनि हुन्छ।
हजुर
यो कहाँको भन्नाले त हजुरको धेरै टाढाका मान्छे आएका छन्।
हजुर।
जो कि यो घन्टी भयो, हर चिज भयो, त्रिशुल भयो, यता उताबाट त यो कहाँको हो भने कर्नाटकका मान्छेको पनि बढी छ।
कर्नाटकबाट पनि आउनुहुन्छ?
ओहो, उहीँबाटै पनि आएका छन्।
ए ओके।
कर्नाटकबाट त्यहाँबाट आएको मान्छेले त यो पुत्रै प्राप्ति भइरहेको छ। अहिले पनि ऊ आएर खोज्दो हो मलाई,
ए, सन्तान प्राप्ति भएको यहाँ आएर। ए, कति वर्ष अगाडि कुरो यो?
आएर पनि खोज्छ। ठिकै हो, त्यही हो, 12-14 वर्ष अगाडिको कुरो।
12-14 वर्ष अगाडि।